Guys, good morning everyone, welcome back to my YouTube channel. अनि तपाईँहरूलाई मिठो माया। अनि हामी चाहिँ आज दुई भाइजना सट्ट ह्यान्डसम भएर हामी चाहिँ निस्किसक्यौँ। कस्तो घाम लागिरहेछ तर आज। कति बजी आइन्छ होला जस्तो लाग्छ?
जति आयो नि भालै भयो।
किन?
हे भगवान, तेरी लीला अपरंपार है।
आजको दिन चाहिँ खास गरी चाहिँ है कस्तो दामी मिठो सनी डे पनि छ। अनि हामी चाहिँ होलिडे भएको कारणमा चाहिँ हामी चाहिँ बाहिर यसो निस्क्यौँ न भनेर चाहिँ बाहिर हामी चाहिँ यसो हिँडिरहेको होइन। टक्कसँगले हामी चाहिँ भर्खर यहाँनिर पनि हाम्रो छेउछाउमा छ सट्यायो है। अनि अझ हामी खेतकै बाटो भन, यहाँ खेतको बाटो भन्नु के, खेतकै लाइनबाट आऊ, तर खेतको बाटो जाने भने यता आउनु, यताबाट ऊ उहाँ छौ, उहाँ छौ, आउनु, त्यही लाइनमा बसेको छु भने त आउनु न। अनि चाहिँ खास गरी त्यही त यो मेन बाटो जान आँटेको होला क्या, कहाँ गयो जस्तो लाग्छ त हौ। अनि यिनीहरू अनि दुईजना चाहिँ हामीले परिरहेको छु भन्दैछ, कहाँनिर थाहै छैन, खोज्दा खोज्दा कहाँनिर होला त नि सुरेन्द्र? बोलाउँ कि यहाँ साह्रो सुरेन भनेर। केटाहरू कहाँनिर छ भनेर यस्तो खोजिरहेको भएर लास्टमा त उहाँ तल पो छु अरे कि। खो कहाँनिर हो खेतको बाटो भनेको होइन? ए उहाँनिर चाहिँ केटाहरू लास्ट चाहिँ उहाँनिर चाहिँ कस्तो नदेखिरहेको। रोशन र सुरेन्द्र कस्तो चिनिदिरहेको। चाहिँ घाम चाहिँ एकदमै छ क्या गाइस खास गरी होइन। अनि आज सर्ट हेर्नु न, खेतको बाटो खेतको बाटो हिँडेको छु, तर पनि केही छैन। खेतको बाटो भने हाम्रो पिच छ कि कस्तो राम्रो हेर्नु न होइन, हाम्रो के भन्यो अर्को। अनि गाइस खास गरी चाहिँ हामी चाहिँ एउटा रेन्टमा गाडी लिन्छौँ न भनेर सल्लाह गरेको थियौँ। बाबु त गाडी छ भनेर भयो, तर होइन रहेछ गाडी त क्या भयो त होइन, ठुलो मात्रै रहेछ अनि ठुलो लाइसेन्स त हामीसँग छैन। त्यही भएर चाहिँ आज चाहिँ गाइस हामी चाहिँ दुःख पाइयो लास्ट डे होइन। अनि शून्य गाडीमा बसमै जाने भनेर सल्लाह भयो, जाँदैछौँ होइन। यसरी हामी चाहिँ बजारमा आइपुग्यो। अनि अब चाहिँ हामी चाहिँ बसमा जाने भनेर रेडी भइरहेको छौँ। हामी चाहिँ जान्छौँ। कस्तो हुन्छ गाइस तपाईँहरूलाई पनि म यसो दृश्यहरू देखाउँछु, प्लिज हेर्नु होला है। यो चाहिँ हाम्रो वरिपरिको बजार हो होइन।
मर्छु अनि म तपाईँहरूलाई पनि यसो मिठो मिठो भिडियोहरू देखाउँछु। अनि के हुन्छ तपाईँहरूले प्रतिक्रिया दिनु होला होइन, राम्रो लागेको लागेन होइन। अनि यहाँ चाहिँ बुद्ध जयन्ती नजिकिँदै गर्दाखेरि चाहिँ यहाँ यसो बुद्धको वरिपरि घुम्न भनेर आएको, हेरौँ कस्तो हुन्छ। घुम्न एकदम राम्रो लागेर हामी चाहिँ आइसक्यौँ यहाँ होइन। यहाँ चाहिँ किनमेल चलिरहेको छ हेर्नु, कस्तो माटोको भाँडोलाई के भनिन्छ, काँचको। यो चाहिँ एकदम बिक्रीमा रहेछ क्या, हेर्नु कस्तो राम्रो क्या। डान्स हान्ने हो। के खाने सुरेन दाइ? कुन? होइन होला। चस्मा त हामीसँग छ नै नि, के किनिराख्ने हो? हँ? गाइस, हामी चाहिँ चितवन आइपुग्यौँ है कोरियाको। रोशन है, चितवन हो। तर ठुलो बनाइदिएको छ क्या है। ल, हामी चाहिँ चितवन टक्क आइसक्यो अब चाहिँ होइन। हात्तीको फोटो चाहिँ खिचिरहेको कस्तो छ भनेर हेर्नु, आँखाहरू कस्तो कहिले कहिले भयो। अब चाहिँ के छ, हामी चाहिँ सबैजना भित्र जाउँ होइन, अनि हेरौँ कस्तो कस्तो सजावटहरू छ, के छ, अनि सबै मजाले हेरौँ होइन, रमाइलो गरौँ। अनि मलाई चाहिँ गाइज यस्तो चाहिँ घरदेखि नै कोरिया जस्तो लागेन कि बल्ल। यहाँनिर यो लाइनभरि एकदमै रहेछ क्या। यो चाहिँ के को रहेछ खास गरी? प्लास्टिकको रहेछ त। ल गाइज, अब चाहिँ हामी एकदमै होइन घुम्न आइसकेको छौँ। अनि अब हामी चाहिँ एउटा ग्याङ जस्तै हामी चारजना फ्रेन्ड्स, एकजना लेडी सिस्टर हुनुहुन्छ हामीसँग। अनि हामी चाहिँ एकदम फोटो खिच्दैछौँ अनि भिडियो पनि गरिँदैछ होइन। म चाहिँ थोरै अलिक छोटो मिठो भिडियो बनाइरहेको। ल रोशन ओइ, तिमीहरू फोटो खिच्दै गर, म यसो अलिकति अगाडि बढेँ है। गाइस, सो अब चाहिँ अलिकति हामी अलिकति राम्रो सिनहरू हेरौँ न कस्तो के छ होइन। अनि खास गरी चाहिँ हेर्नु न के हो, एउटा न एउटा सबको एउटा न एउटा के न के छ कि त्यो बाटैभरि चाहिँ तपाईँको होइन, कसैले के बोकेको, कसैले के बोकेको, कसैले यहाँ हेर्नु न बाबु बोकिरहेको होइन, एकदम राम्रो छ हेर्नु त। सबको आफ्नो आफ्नो तरिका, एउटा यो के हो भनेको थाहै छैन मलाई चाहिँ होइन। एउटा बोकेको छ यस्तो जस्तै डल्लो बोकिरहेको, यहाँ चाहिँ के एउटा राक्षसले मारे जस्तो भएको होइन। अलिक अगाडि बढौँ न, घुमौँ न भन्छ मेरो साथीहरू चाहिँ, हेर्नु, एकदम फोटोहरू खिचिरहेको छ, भिडियो गरिरहेको छ। अब म तपाईँहरूलाई केही अलिकति राम्रो ठाउँहरू वरिपरि देखाउँछु है। यहाँ चाहिँ के रहेछ? यो साइडमा चाहिँ के रहेछ? कस्तो दामी। जान मिल्छ मिल्दैन थाहा छैन। कराउने कि क्या हो? कस्तो दामी है।
ल अब हामी त्यो बुद्ध हटमा पुग्छौँ होइन। तर ठाउँ त राम्रै है, अलिकति हरियाली, अलिकति राम्रो ठाउँमा कि वरिपरि।